नमस्ते अनि गुड इभिनिङ यहाँहरू सम्पूर्ण सम्पूर्ण साथीहरू, देश विदेशमा रहनुभएका, विदेशमा अर्काको देशमा गएर परिश्रम गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो देश नेपालमा रहनुभएका दुखी आत्मा तपाईँ सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि समेटेर मैले यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई गहकिला दुःखका मन थाम्ने गजलहरू प्रसारण गर्दै आइरहेको छु र यहाँहरूले मलाई माया गरी साथ दिइकन यस गजललाई सुनेर हेरेर साथ दिनुभयो। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। यहाँले सब्सक्राइब गरिदिनु भयो, सब्सक्राइब गर्नुहुने सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन विनम्र अनुरोध गर्दछु। आज म तपाईँहरूलाई एउटा एकदमै दुःखको आँखा तरे हुन्छ भन्ने गजल लिएर यहाँहरूमाझ आएको छु। यहाँहरूलाई कस्तो लाग्छ स्वीकार दिनुहोला। मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ, मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ, म हिँड्ने बिच बाटोमा तिखा काँडा छरे हुन्छ, म हिँड्ने बिच बाटोमा तिखा काँडा छरे हुन्छ। कसैको भाग्यमा लेख्या कसैले हर्न सक्दैनन्, कसैको भाग्यमा लेख्या कसैले हर्न सक्दैनन्, यही लेखन त भावीको सकेसम्म हरे हुन्छ। मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ, मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ। मलाई लाग्छ अति झैँ कसैले गरिदिए गाली, मलाई लाग्छ अति झैँ कसैले गरिदिए गाली, दिनै जस्तो यही गाली मलाई नै गरे हुन्छ, दिनै जस्तो यही गाली मलाई नै गरे हुन्छ। मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ, मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ। म एक्लै जन्मिँदा आए, म एक्लै जान्छु मर्दानी, म एक्लै जन्मिँदा आए, म एक्लै जान्छु मर्दानी, त्यसैले बिचका साथी सबै टाढा सरे हुन्छ, त्यसैले बिचका साथी सबै टाढा सरे हुन्छ। मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ, मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ। म बाँचेको कसैलाई रिसै लाग्यो भने व्यर्थ, म बाँचेको कसैलाई रिसै लाग्यो भने व्यर्थ, विषै घोलेर प्यालामा सके चाँडै भरे हुन्छ, विषै घोलेर प्यालामा सके चाँडै भरे हुन्छ। मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ, म हिँड्ने बिच बाटोमा तिखो काँडा छरे हुन्छ, मलाई दुःखले घेर्दा सधैँ आँखा तरे हुन्छ। हाम्रा वियोगी अर्थात् नारायण निराशी दाइले तुषारोमा फुलेका फुलहरूको गजल सङ्ग्रहबाट मैले गजल यहाँहरूमा आज प्रस्तुत गरेको छु। कस्तो लाग्छ यहाँहरूलाई? यहाँहरूले लाइक कमेन्ट गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ अन्य मुलुकमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ सम्पूर्ण सम्पूर्णलाई म तपाईँहरूको एकदमै जिन्दगीका बाटोहरू, जिन्दगीका सपनाहरू सबै पुरा होस् भन्ने म कामना गर्दछु। सम्पूर्ण प्रिय नेपाली मनहरू, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले यसरी नै हाम्रो नेपाली गजललाई, नेपाली कवितालाई, नेपाली मुक्तकलाई माया गरी यहाँहरूले चाहिँ नि जगेर्ना गरिदिनुहुन्छ। यही हाम्रो खुसी र सौभाग्यको कुरा हो भन्दै म अर्को गजल, अर्को मुक्तक, अर्को कविता लिएर यहाँहरूमाझ आउँदै गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्कार। यहाँहरूको दिन सदा शुभ बितोस्। सदा भगवान्ले यहाँहरूको हरेक दिनलाई सुखद बिताओस्। नमस्कार।